अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार, भन्छिन आमाको दोस्रो चरणको 34औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त, हामीलाई लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी।
गएको भागमा हेडसरले उमा आमालाई भेटेर अहिले छात्रावासमा बसिरहेकी मनिषाको बारेमा कुराकानी गरेका थिए। उमा आमाले परीक्षा सकिएपछि मनिषालाई आफ्नो घरमा राख्ने कुरो गरेकी थिइन्। त्यस्तै उमा आमालाई भेट्न बारीमै आएकी विमलाले झाडापखाला लागेकी छोरीलाई पुनर्जलीय झोल र जिङ्क खुवाइरहेको र अहिले सन्चो भएको कुरो सुनाएकी थिइन्। अनि उमा आमाले सन्चो भए पनि जिङ्क चक्की चाहिँ दसैँ दिनसम्म खुवाउनुपर्छ भनेर विमलालाई भनेकी थिइन्। उता सहकारीका अध्यक्ष प्रताप र किरणको बीचमा राजीनामाको विषयमा कुरा हुँदाहुँदै अञ्जनाको फोन आएको थियो। फोनमा प्रतापसँग अञ्जनाले रूपेशकै कारणले किरणले छोडेको भनेर भनिदिएकी थिइन्। अब आज के हुँदैछ त थाहा पाउनको लागि हामी पनि लागौं त्रिवेणीतिरै।
ल ल, हजुर हजुर, हुन्छ हुन्छ, हजुर अँ
किन बोलाइस्यो मामा?
बस त। होइन होइन, यतै भनेको मैले। हजुर त्यही त, त्यो कुरो मैले अस्ति पनि राखेको हुँ है। उहाँले एकचोटि बसेरै छलफल गरौँला भन्नु भएको छ। यसो गरौँ न, एकचोटि बसौँला नि त हामी है। हजुर हजुर, ल हस् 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 हस्, नमस्कार।
भन्छ न मामा, किन बोलाइस्या हो?
चिया खायो?
हजुर अँ खाएँ मामा, हजुरले खाइस्यो?
खाइस्यो मैले पनि।
किन बोलाइस्या हो?
किरणको टाउकोमा चोट किन लागेको हो?
लाग्छ र? खै त थाहा भएन मामा।
कि भित्तामा ठोकाउँदा के आँखा चिम्लेर बसेको थियौ?
के भन्छिन्छ के मामाले?
सुनिसेन र?
अब उसले न्यु खोजेपछि त्यस्तो भएको हो मामा, तर आवेशमै भएको हो, तर कुरो त मिलिसकेको थियो त।
कुरो मिलेको भए किन दुई दुईजनाले एकैचोटि अफिस छाड्दैछन्?
अञ्जनाले कहाँ छाड्न लाग्यो र? घर पो गएको त।
उसले पनि छाड्ने मानसिकता बनाएकी छ उहाँ।
छाड्दिन हौ मामा उसले, ढुक्क होइसो, आउँछु भनेकी छे।
मैले सबै कुरा बुझेको छु भन्छ। उता लफडामा परेर नाक काटेर अझै केटीको पछि लाग्नु छोडेको छैनौ?
त्यो कुरो ननिकालिसक्यो मामा, त्यस्तो केही पनि होइन।
अनि के त? हेर बानिज, यदि तिमी नसुध्रिने हो भने नि मैले तिमीलाई यहाँ राख्न सक्दिनँ। उता दिदीलाई पनि मैले फोन गरेर यही कुरा भनिदिन्छु।
गल्ती कसको हो त्यो पनि त हेर्नु पर्यो नि त मामा।
भान्जा बाबु, तिमीलाई मैले बच्चैदेखि हुर्काएको हो, राम्रोसँग चिनेको छु। त्यो किरणलाई पनि चिनेको छु। गाउँका युवाहरूमा सबैभन्दा सोझो मेहनती युवा हो त्यो।
ठिकै छ, अब उसलाई च्यापेर मलाई निकालिसिन्छ भने केही पनि भन्नु छैन मामा मेरो।
हेर भान्जा, यो सहकारी हो, मेरो निजी संस्था होइन। त्यसैले अलि विचार पुर्याएर काम गर न। र यो सहकारीको संस्थापक अध्यक्ष किरणकी आमा हो, यो पनि नबिर्स तिमी।
अनि संस्थापक अध्यक्षको छोरो भनेर मैले पूजा गर्नु त मामा, कस्तो कुरा गरिसिन्छ हजुरले पनि।
अनि हातपात चाहिँ किन गरेको त भन त? यहाँ आएर तिमीले इमान्दार भएर काम गरौला भनेर ल्याएको हो तिमीलाई मैले, यस्तो उपद्रो गर्न ल्याएको हो?
आमा पनि कस्तो कुरै बुझिसिन भने।
ल त अब आजको स्वास्थ्य आमा समूहको बैठक सुरु गरौँ है त। ल ल अब सुरु गरौँ है। सुरुमा आमा समूहकी अध्यक्ष मेनका भण्डारी दिदीलाई अध्यक्षता ग्रहण गर्न अनुरोध गरे।
नमस्कार।
अनि त्यस्तै गरी आज प्रमुख अतिथिको रूपमा हाम्रो वडा अध्यक्ष भीमबहादुर नेपालीलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गरेँ।
नमस्कार है सबैजनालाई।
अनि अतिथिको रूपमा उमा आमालाई आसन ग्रहण गर्न अनुरोध गरेँ।
नमस्कार।
हामीले अघिल्लो पटक हात धुनुको महत्त्वको बारेमा छलफल गरेका थियौँ क्यार। आजको बैठकमा चाहिँ हामी अन्डाको महत्त्वको विषयमा छलफल गर्नेछौँ। तर त्योभन्दा पहिला यो चैत महिना हो र यति बेला हाम्रो योजना तर्जुमाको काम भइरहेको छ। त्यसैले हामी स्वास्थ्य आमा समूहले पनि अब यति बेला महिला तथा बालबालिकाको स्वास्थ्य र पोषणको लागि स्थानीय निकायले के गर्न सक्छ अनि कसरी मिलेर जान सक्छौँ भनेर छलफल गर्छौँ पहिला, अनि त्यसपछि हामी अन्डाको महत्त्वको विषयमा छलफल गर्नेछौँ।
लौ त अब सुरु गरौँ है त।
हुन्छ हुन्छ,
हुन्छ हुन्छ।
ल हुन्छ हुन्छ।
के भन्या, मैले त कुरै बुझिनँ।
ए बुझ्नु भएन? सबैले कुरा बुझ्नु भए जस्तो छैन, बरु एकपटक राम्ररी बुझाइ पो दिने हो कि।
ए कुरा यस्तो हो कि अब हामीले गाउँमा महिला समूहले के के गर्न सकिन्छ भनेर योजना बनाउने अनि ओडामा पेश गर्ने। अब ओडाध्यक्षज्यूले त्यसका लागि आवश्यक बजेट छुट्याउन सहयोग गर्नुहुन्छ।
ए
यस्तो गर्न सकिन्छ होला भनेर आफूलाई लागेको कुरा गरौँ है।
मलाई लाग्यो नि दिदी,
भन न बिमला।
त्यो सम्भव त कतिको हुने हो, तर आमा समूहले नै कुखुरा पालन गर्न पाए हुन्थ्यो कि।
हो त, राम्रो कुरो नि।
राखौँ है राखौँ। वडा अध्यक्षज्यू आउनुभएको बेलामा के के छ सबैको आफआफ्नो योजना सुनाम है लु।
राख्नु न राख्नु,
अब सबैले छलफल गरौँ पहिला, के के योजना आउँछ पछि छान्दै गरौँला के अरे।
त्यही गरौँ।
तर के भन्दा नि वडा अध्यक्षज्यू, तपाईँहरूले यो स्वास्थ्य आमा समूहलाई अलिक बढी महत्त्व दिनु पर्यो कि।
हजुर ठिक हो, म त दिएरै त म तपाईँहरूसँग छु अहिले।
त्यो त हो, तर बजेट छुट्याउँदा पनि अलि सम्झिने गर्नु पर्यो कि।
गजबको कुरा गर्नुभयो। अब तपाईँहरू सक्रिय भएर काम गर्नुभयो भने हामीलाई नि राम्रो हो नि, किनकि स्वास्थ्य राम्रो हुनु भनेको देश राम्रो हुनु हो। हरेक आमाहरूले यस्तै गरेर चासो राख्नुभयो भने सबै बच्चाहरू स्वस्थ हुन्छन् नि। तर कति समूहहरूलाई चासै छैन। अब काम पनि गर्ने, हामीसँग समन्वय गरियो भने काम गर्न सजिलो छ नि। जाँगरै नगर्ने समूहलाई बजेट दिएर के गर्नु? यस्तै जाँगरिलो समूह होस् त सबै बजेट दिइन्छ नि।
त्यो त हो, हाम्रो समूहले यो गर्न सक्छ, हामी यो गर्छौँ भनौँ, ओडाध्यक्षज्यूले त्यसमा लाग्ने बजेट छुट्याउन पहल गरिहाल्नुहुन्छ नि।
अब मैले सक्दो त मैले गरिहाल्छु नि। अब हामी सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरेर नै गाउँको विकास हुने हो।
अनि अरू के के गर्न सकिन्छ सबैले भन्नु त। यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ, जे जे गर्न सकिन्छ भन्ने लाग्छ भनौँ, अनि पछि मुख्य मुख्य छुटाम्ला।
बच्चा 2 वर्ष नपुगिन्जेल त्यो बच्चाको नाममा भत्ता दिन सकिन्छ कि सकिन्न? भत्ता दिए पालन पोषण गर्न सजिलो हुन्थ्यो।
गजबको कुरो उठ्यो है। ठिक हो, जे भए पनि पैसा आउने बाटो, खर्च चल्ने उपायको बारेमा सोच्न पर्ने हो, त्यही भन्न खोज्नु भएको त हो नि उहाँले।
अँ त नि, त्यही त भने नि मैले।
मैले बुझेँ, उहाँले भत्ता भने पनि कुरो जीविकोपार्जनको ल्याउनु भएको हो। अब सरकारले बेरोजगार भत्ताको कुरो पनि ल्याएको छ, तर हामीले पनि स्थानीय निकायमा केही न केही स्वरोजगारको उपायहरू
हेलो, ए दोर्न हौ, लौ त फोन आएछ।
हेलो, बैठकमै छु कि?
अपनाउनु पर्छ, उद्यमशीलता पनि सुरु गर्नुपर्छ भनेर सोचिरहेछौँ।
सकेकै छैन अनि कसरी आउनु?
सकेसम्म बेरोजगार भत्ता खान नपरोस्, हामी आफ्नै उद्यमशीलतातिर लागौँ, रोजगार सिर्जना गरौँ।
एकछिन पर्खिन सक्दैनौ? अनि कहाँ मर्न लाग्छौ र तिमी? जहाँसुकै मर।
यो जग्गा चाहिँ जसरी भयो नि मिलाउनु पऱ्यो क्या टोपबहादुरजी। तपाईँको त्यो दोर्न भाइलाई यसो सम्झाउनुहोस् त।
आउँदैछ नि, अहिले कुरा गरौँला।
अनि त्यो उतापट्टिको जग्गा पनि मिलाउन पाए त गजबै हुन्थ्यो नि।
कुन त्यो हाम्रो अफिस पछाडिको?
हजुर अँ।
कहाँ चान्सै छैन त्यो त।
किन र टोपबहादुरजी?
चलेको दम हाल्न कहाँ सकिन्छ त?
त्यो त सकिन्न।
अब पहिले दौड्नसँग यही जग्गा फुस्काउन पाए पुग्छ कि जग्गा छ राम्रो। किता काठ खुलिया बेलामा फटाफट पास गरिहाल्नुपर्छ।
नमस्कार है जगत सर।
ओहो दोर्नजी नमस्कार नमस्कार।
ढिलो भयो त।
मेनका आमा समूहमा गएकी थिए, ढिला भयो दाइ। खै ढोक गरे।
ल भाग्यमानी भएस्। अनि बुहारी आइन् त समूहबाट?
ऊ आएपछि त म यता आएको।
ए, अनि बुहारीसँग यो विषयमा कुरो भयो त?
कहाँ मान्दै मान्दैन उसले, नबेच्ने भन्छ।
हो र?
अँ, मेनकाले मान्दै मान्दैन। अब त म बेच्दिनँ होला हौ दाइ।
लौ, अनि उहाँले त उहिलेदेखि मान्नु भएको थिएन नि, तर तपाईँले त उहाँले नमाने पनि दिन्छु भनेर वचन दिनुभएको छ त।
अब बुहारीले थुकेको थुक नाग्न सक्दैनस् भने त हामी के भनौँ र तँलाई?
जग्गा हजुरको नाममा छैन र द्रोणजी?
मेरै नाममा छ त।
भइगयो त नि, तपाईँले सुटुक्क पास गरिदिए मेनका भाउजूलाई के थाहा?
सर पनि कस्तो कुरा गर्नुहुन्छ हौ, भोलि थाहा हुने कुरो अहिले लुकाएर के गर्नु भन्नु त?
तैँले जग्गा दिन्छु भन्या भएर हामीले त्यो अफिस पछाडिको जग्गा सस्तैमा पाउँदा पाउँदै पनि छाडियो। तैँले यो जग्गा दिन्न भन्या भए त अस्ति नै हामीले त्यही जग्गा लिइहाल्थ्यौँ।
त्यही त भने।
अब खाएको तालमा भन्ने होला, त्यस्तो बेला बोलेको कुरा पत्याउने तपाईँहरू पनि उस्तै हो नि।
तर जिन्दगीमा अरू जे भयो नि द्रोणजी, आफूले बोलेको बोलीको टुङ्गो चाहिँ हुनुपर्छ कि मान्छेको। कि कसो टोपबहादुरजी?
त हो के रे,
अब बुढीले नमानेपछि मैले के गरौँ त?
कति कुराहरू त आफूले निर्णय गर्नुपर्छ कि द्रोणजी, त्यो क्षमता त आफूमा पनि हुनुपर्छ।
ल उसो भए पैसा ठिक पार्नु, म बेच्छु, जे होला होला।
पक्का हो नि?
पक्का। ल द्रोणले बोलेपछि बोल्यो,
ल उसो भए दर भाउको नै टुङ्गो लगाम।
अस्ति नै लगाइसक्यो नि त्यो त।
तर त्यो भाउमा म दिन्न, अलिकति थप्न पर्छ है।
फेरि कुरा फेरि, यसको बोलीको टुङ्गै हुँदैन क्या जगत सर।
ए दाइ ल ल ल त ल, त्यही भाउमा भयो। पैसा चाहिँ पास गर्ने बेलामा सबै चुक्ता गर्नुपर्छ नि।
ल ल हुन्छ हुन्छ, चिन्ता नगर्नु द्रोणजी।
ए बहिनी आजै बुझ्छस् त?
बुझ्छु नि, गरौँ न त। अब यति कुरो भइसकेपछि किन अड्किने तपाईँ?
ल जाम त हिँड्नु उसो भए हाम्रो घर, अनि भोलि नै वडाबाट सिफारिस ल्याएर पास गरौँ। ल
ल ल हुन्छ, जाउँ।
ल ल जाउँ जाउँ।
ल ल जाम जाम।
लौ, द्रोणले त जग्गा बेच्नै पो लाग्यो त। के मेनकालाई थाहै नदिई पास गरिदिइहाल्लान्? थाहा पाउनको लागि त्रिवेणीको कथाका आगामी अङ्कहरू सुन्न नबिर्सिनुहोस् है।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
श्रोता, अब भने आउनुहोस् गएको साता देशभरिका सयौं स्थानीय एफएम रेडियोहरूमा झाडा पखालाको उपचारमा पुनर्जलीय झोलसँगै जिङ्क चक्कीको पूरा मात्रा खुवाउँदा हुने फाइदाका विषयमा भएका छलफलमा समेटिएका अंशहरूका सार संक्षेप सुन्नतिर लागौं। यी छलफलका अंशहरू तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन् भन्ने हामीलाई विश्वास छ। बच्चालाई एक दिनमा 4 पटक भन्दा बढी पटक पातलो दिशा लाग्यो भने झाडा पखाला भएको भनेर बुझ्न पर्छ। झाडा पखाला लागेमा बच्चाको शरीरमा पानीको मात्रा कम हुँदै जान्छ र यसले बच्चा कमजोर हुने तथा जलवियोजन भएर बच्चाको ज्यान समेत जान सक्दछ। झाडा पखाला के हो र यो कसरी हुन्छ त? प्रदेश 1 पाँचथर तुम्बेवा गाउँपालिकाका स्वास्थ्य शाखाका संयोजक विशाल धिताल।
झाडा पखाला भनेको पानीजन्य रोगले पनि चिनिन्छ। झाडा पखाला लाग्नको लागि चाहिँ प्रमुख कारण भनेको हाम्रो हातका औँलाहरू नै हुन्, हातै हुन्। एउटा भनेको हातहरू फोहोर कतिको छ, हामी कतिको सरसफाइ, व्यक्तिगत सरसफाइमा ध्यान दिन्छौँ, खाना खाने बेलामा के गर्छौँ भन्ने कुराहरूमा विशेष हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले दैनिक खाने खाना त्यो कतिको शुद्ध सफा छ, कतिको सफा तरिकाले हामीले त्यसलाई पकाइरहेका छौँ, सफा तरिकाले खाइरहेका छौँ, त्यो एउटा खानाकोबाट नै सर्ने भयो। अर्को भनेको हामीले खाना खाने भाँडाहरू ती कतिका सफाहरू छन्, यी कुराहरूबाट पनि यो रोगहरू चाहिँ सर्ने हुन्छ। त्यो सँगसँगै झिँगाहरूबाट पनि सर्ने भए। र अर्को भनेको पानी त मुख्य भइहाल्यो। पानी कतिको सरसफाइ हामीले उमालेर खाँदैछौँ कि फिल्टर गरेर खाइरहेछौँ कि अथवा मुहानको पानी भनेर कहाँ टाढाबाट आएको पानी पनि पाइपबाट सिधै थापेर हामी खाइरहेको छौँ। हाम्रो ग्रामीण भेगमा त्यही छ, पाइपबाट टाढाको पानी आउने भएकोले गर्दा कसरी हामीले त्यो पानी सेवन गरिरहेका छौँ, कुन शुद्धिकरणको विधि अप्नाइरहेका छौँ या अप्नाएका छैनौँ, त्यसमा पनि भर पर्छ। यिनै कारणहरूले गर्दा चाहिँ झाडा पखाला रोग फैलिने सम्भावना बढी हुन्छ।
हो, सामान्यतया बासी सडेगलेको खानेकुरा खाँदा, खुवाउँदा, साबुन पानीले हात नधोई खानेकुरा खाँदा, पानी शुद्धिकरण नगरी पिउँदा झाडा पखाला लाग्ने जोखिम धेरै हुन्छ। त्यसैले झाडा पखालाबाट बस्न ताजा खाना खाने, खुवाउने, खानु खुवाउनु अघि साबुन पानीले हात धुने, पानी शुद्धिकरण गरेर मात्र पिउने गर्नुपर्छ। यति व्यवहार गर्नाले झाडा पखाला लाग्नबाट बस्न सकिन्छ। प्रदेश 5 पाल्पा जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी माधव गेवाली।
खासमा हामीले घरमा गर्ने, सुरुमै घरमा गर्ने भनेको झाडा पखालै लाग्न नदिने वातावरणका सिर्जना गर्ने हो घरमा। त्यसको लागि पानी उमालेर मात्रै प्रयोग गर्ने अथवा शुद्ध पानीको मात्रै प्रयोग गर्ने अनि शुद्ध खानपिनको प्रयोग गर्ने। खाना खानु अगाडि अथवा खाना छुनुभन्दा अगाडि र मलमूत्र त्यागिसकेपछि जुन जुन बेला हो हात मिची मिची सफा तरिकाले धुनुपर्ने कुराहरू गर्नुपर्ने। र घरमा अब जस्तै साना बच्चा छ भने बच्चाले अब हात जताततै लगेको हुन्छ, त्यही हात फेरि मुखमा लगेको हुन्छ भने बच्चाका नङहरू काटिदिने, बच्चालाई सरसफाइमा राख्ने, धुलो मैलोमा खेल्न नदिने र फोहोर वस्तुको नजिक जान नदिने अथवा नजिक पहुँचमा रहन नदिने अवस्था सिर्जना गर्नुपर्छ। यो भनेको हामीले झाडा पखालै लाग्न नदिने अवस्था हुन्। यसको लागि पानीका मुहान शुद्धिकरणदेखि लिएर पानी उमाल्ने र पानी पेटमा जाँदासम्म, मुखमा जाँदासम्मको अवस्थामा हामी शुद्ध रहनु आवश्यकता रहन्छ, जसले गर्दा झाडा पखालै लाग्न नपर्ने अवस्था आउन सक्छ।
बच्चाले एक दिनमा 4 पटक भन्दा धेरै दिशा गर्न थाल्ने बित्तिकै तुरुन्तै उसलाई झाडा पखाला भयो भन्ने बुझेर पुनर्जलीय झोल र जिङ्क चक्कीका साथै साबिक भन्दा बढी पटक अरू पौष्टिक खानेकुरा र आमाको दुध पनि खुवाउनुपर्छ। यो कुरा हजार दिने परिवारका सदस्यलाई कतिको थाहा छ त? सुनौ गण्डकी प्रदेश बागलुङकी कल्पना सापकोटा, प्रदेश 5 कपिलवस्तु बुद्धभूमिकी सीता खनाल र रोल्पाका महेश सिंह ठकुरीका कुरा।
नमस्ते, मेरो नाम कल्पना सापकोटा। मैले बच्चालाई झाडा पखाला लाग्दा घरमै दालको रस अनि झोलिलो चिजहरू अनि पानी सकेसम्म घरकै चिजहरू खुवाउँछु क्यारे। सँगै अब 1 लिटर पानीमा 1 पुरी जीवन जल मिसाएर खुवाउँछु हैन। त्यो सँगै अब जिङ चक्की पनि खुवाउँछु। त्यो चाहिँ अब जहिलेसम्म पखाला रोकिन्न तहिलेसम्म खुवाइ नै राख्नु पर्यो, खुवाउँछु पनि। त्यसपछि पनि भएन भने अनि अब हस्पिटल लानु पर्यो डाक्टरको सल्लाह अनुसार हैन। खानपिनमा त त्यही हो, अब त्यो झोलिलो चिजहरू र अब पानी बढी धेरै मात्रामा पानीहरूको बल गर्नु पर्यो।
मेरो नाम महेश सिंह ठकुरी, ठेगाना लिबाङ। मैले चाहिँ बच्चालाई झाडा पखाला लागेको बेला सर्वप्रथम त उसको सरसफाइमा ध्यान दिन्छु। त्यसपछि चाहिँ उसलाई झोलिलो चिजहरू खुवाउँछु, पुनर्जलीय झोलिलो चिजमा अलि बढी ध्यान दिन्छु। मैले जिङ्क चक्की चाहिँ दिनको एक चक्की 10 दिनसम्मको दरले खुवाइरहन्छु। नहुने जस्तो भएपछि स्वास्थ्य संस्था कहाँ लैजान्छु।
मेरो नाम सीता खनाल हो, बुद्धभूमि 2 गोर्सिङमा बस्छु। म मेरो बालबच्चाहरूलाई झाडा पखाला लाग्दा विशेष गरी सरसफाइमा ध्यान दिने, साबिक भन्दा बढी झोलिलो कुराहरू खुवाउने, जस्तै जीवन जल अनि दाल, गेडागुडीको रस, दालको रस अनि लिटो जाउलो जे खान सक्छन् त्यो साबिक भन्दा बढी नै खुवाउने गर्दछु। र जीवन जल म दिनमा उनीहरूलाई जतिपल्ट प्यास लाग्छ, प्यास लाग्यो नभने पनि फकाएर फुलाएर जसरी हुन्छ बढी नै जीवन जल खुवाउने गर्दछु।
बच्चालाई झाडा पखाला लागेको बेला शरीरबाट धेरै पानी वा शरीरमा भएको पोषक तत्त्वको मात्रा सकिने हुन्छ। त्यसैले यसको समयमै आपूर्ति गर्न नसक्दा बिरामीको ज्यानै पनि जान सक्ने भएकोले पुनर्जलीय झोल र जिङ्क चक्कीको महत्व धेरै भएको बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी डिलासैनी गाउँपालिकाका स्वास्थ्य संयोजक रामसिंह खत्री।
झाडा पखालाले चाहिँ हाम्रो शरीरमा पानीको मात्रा कम गराइदिन्छ। त्यो भए हुनाले चाहिँ हामीले प्रशस्त मात्रामा झोल कुराहरू खानु पर्यो, जीवनजल पानी प्रशस्त मात्रामा खुवाउनु पर्यो बच्चालाई। र त्यसको साथसाथै जिङ्क चक्की पनि 10 दिनसम्म लगातार नबिराइकन जिङ्क चक्की पनि खुवाउनु पर्यो। बिचैमा निको होइगयो भनेपछि जिङ्क चक्की खान छुटाउनु नै हो, किनभने जिङ्क चक्कीले चाहिँ दोस्रो चोटि झाडा पखाला हुन दिँदैन। तपाईँको लेखा हामीले के गर्नु पर्यो, जिङ्क चक्कीलाई 10 दिनसम्मै खुवाइराख्नु पर्यो। साथसाथै जीवनजलले पनि हाम्रो शरीरमा पानीको मात्रा कम भए हुनाले पानीको मात्रा पनि बढाउँछ भने इलेक्ट्रोलाइटहरू पनि ब्यालेन्स गर्दा लेखा चाहिँ मद्दत गरे हुनाले चाहिँ जिङ्क जीवनजलहरू खुवाइराख्नु पर्यो।
हो, झाडा पखाला लागेको बच्चालाई जिङ्क चक्की र पुनर्जलीय झोल खुवाउँदा झाडा पखाला लाग्ने दर घटाउँछ र छिटै निको हुन्छ। अनि झाडा पखाला लागेको बच्चालाई पातलो दिशा लाग्न रोकिएपछि पुनर्जलीय झोल खुवाउन छाडे पनि जिङ्क चक्की 10 दिनसम्म नै खुवाउनुपर्छ। यसो गर्दा झाडा पखाला भविष्यमा छिटै दोहोरिने खतरा कम गर्न सकिने बताउनुहुन्छ प्रदेश 1 खाँदबारी अस्पतालका नर्सिङ अधिकृत सुजाता पौडेल।
जिङ्क चक्कीले चाहिँ के गर्छ भन्दाखेरि झाडा पखाला चाहिँ छिटो निको हुन मद्दत गर्दछ। साथै अब भविष्यमा पनि फेरि हामीलाई झाडा पखाला लाग्न सक्छ नि त, त्यही भएर पुरै हामीले जिङ्क चक्की चाहिँ 10 दिनसम्म खायौँ भने चाहिँ हामीलाई भविष्यमा झाडा पखाला लाग्न कम हुन्छ। साथै यसले चाहिँ हाम्रो शरीरमा पोषण बनाउने काम पनि गर्दछ। यो जिङ्क भनेको चाहिँ एउटा त्यस्तो तत्त्व हो। अब 10 दिनसम्म चाहिँ हामीले जिङ्क चक्की अनिवार्य खानुपर्छ होइन। अब यो डोज, यसको जिङ्क चक्कीको डोज पुगेन भने चाहिँ अहिले तत्काललाई 3-4 दिन खाँदाखेरि चाहिँ झाडा पखाला निको भए जस्तो लाग्छ। अनि हामी जिङ्क चक्की खान छोडिदिन्छौँ, तर त्यस्तो गर्नु हुँदैन। अब हामीले चाहिँ 4-5 दिन खाएर जिङ्क चक्की खान छोडिदियो भने चाहिँ भविष्यमा चाहिँ फेरि हामीलाई झाडा पखाला लाग्ने गर्दछ। र जिङ्क चक्की चाहिँ हामीले 10 दिन पुरै मात्रामा खायौँ भने चाहिँ भविष्यमा हामीलाई संक्रमण हुनबाट पनि रोकथाम गर्दछ, झाडा पखाला लाग्न पनि रोकथाम गर्दछ, साथै हाम्रो शरीरलाई चाहिँ बलियो बनाउने काम पनि गर्दछ।
जिङ्क चक्की र पुनर्जलीय झोल घरमै बनाएर बिरामीलाई खुवाउन सकिन्छ। पुनर्जलीय झोल र जिङ्क चक्की के कसरी बनाएर कुन मात्रामा खुवाउने त? प्रदेश 3 दोलखा सिंगटी प्राथमिक स्वास्थ्य केन्द्रका हेल्थ असिस्टेन्ट सुरेन्द्र नेउपाने।
जिङ्क चक्की चाहिँ हाम्रो 2 महिनादेखि 5 वर्षसम्मको बच्चालाई खुवाउन मिल्छ र जुन 2 महिनादेखि 6 महिनासम्मको बच्चालाई 10 mg आधा चक्की जम्मा 10वटा दिएको हुन्छ, आधा चक्की फाल्ने आधा चक्की खुवाउने। 6 महिनादेखि 5 वर्षसम्मको बच्चालाई चाहिँ 20 mg त्यो चाहिँ 10 दिनसम्म खुवाउनु पर्छ, दिनको एक पटक। र जीवनजल चाहिँ बच्चालाई उसको मात्रा, बच्चाले कति खान सक्छ, उसको पखाला कति भएको छ त्यही अनुसार खुवाउनु पर्छ र उसले माग गरे जति जति पनि खुवाउन सकिन्छ। र जीवनजल बनाएको 24 घन्टाभित्रसम्म खुवाउन सकिन्छ, 24 घन्टा पछि फेरि खुवाउन मिल्दैन।
हो, झाडा पखाला निको भए पनि जिङ्क चक्की 10 दिनसम्मै नियमित रूपमा खुवाउनु पर्छ। 2 देखि 6 महिनासम्मको बच्चालाई आधा ट्याब्लेट जिङ्क चक्की आमाको दुधमा मिलाएर 10 दिनसम्मै खुवाउनु पर्छ। यदि बच्चाले आधा घण्टाभित्र बान्ता गरेमा बाँकी आधा ट्याब्लेट खुवाउनु पर्छ, नत्र त्यो बाँकी औषधि फाल्नुपर्छ। अनि 6 महिनादेखि 5 वर्षसम्मको बच्चालाई एउटा ट्याब्लेट पानीमा मिसाएर नियमित रूपमा 10 दिनसम्म खुवाउनु पर्छ। यसले झाडा पखाला रोक्न र भविष्यमा पनि दोहोरिन नदिन मद्दत गर्छ। जिङ्क चक्की र पुनर्जलीय झोल महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य संस्थाबाट निशुल्क पाइन्छ। प्रदेश 3 तुप्चेश्वर गाउँपालिका नुवाकोटका स्वास्थ्य प्रमुख बिहारी चरण कुइकेल।
सर्वप्रथम त बच्चालाई झाडा पखाला लाग्यो भनेर थाहा पाउने बित्तिकै पुनर्जलीय झोल र जिङ्क चक्की जुन चाहिँ नेपाल सरकारबाट उपलब्ध भएको छ, जुन चाहिँ नजिकको महिला स्वास्थ्य स्वयंसेविका तथा नजिकको स्वास्थ्य संस्थाबाट निशुल्क रूपमा पाइन्छ, त्यो खुवाउनु पर्यो र त्यसले इनिसियल स्टेजको झाडा पखालालाई त्यसले कम गर्छ र यदि त्यो गर्दा पनि कम भएन भने नजिकको स्वास्थ्य संस्थामा गएर त्यो अनुसारको उपचार गराउनुपर्छ।
बच्चालाई झाडा पखाला भएमा स्वास्थ्य कर्मीबाट पुनर्जलीय झोल र जिङ्क चक्की ल्याएर घरमै उपचार गर्न सकिन्छ। तर यदि झाडा पखाला भएको बच्चालाई खतराका चिन्हहरू जस्तै खाना पिउन नसक्ने वा झन बिरामी हुने, दिशामा रगत देखिने, तारन्तर बान्ता हुने, बच्चा ज्यादै तिर्खाउने, ज्वरो आउने, धेरै पटक पातलो दिशा गर्ने जस्ता खतराका लक्षणहरू देखिएमा चाहिँ तुरुन्तै स्वास्थ्य संस्था लगिहाल्नुपर्छ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयकी जनस्वास्थ्य नर्सिङ अधिकृत चन्द्र आचार्य।
पहिलो कुरा त आफ्नो बच्चाले पटक पटक पातलो दिशा गरेको कुरा नै आमाले थाहा पाउनु पर्यो र पटक पटक पातलो दिशा गर्दाखेरि शरीरबाट तरल पदार्थ सहित विभिन्न खाले पोषक तत्त्वहरू खेर जाने हुन्छ। त्यो खेर जाँदै गर्दाखेरि जस्तो बच्चाले एकदम तिर्खाएको जस्तो गर्न थाल्यो, शरीर अब शिथिल भएको जस्तो भयो, छाला सुक्खा देखियो, आँखाहरू सुक्खा देखियो। अझ सानो बच्चाको त यदि हेर्न सक्ने भने तालु चाहिँ अलिक तल धसिएको हुन्छौँ हामी, अनि आँखा पनि अलिक गढे जस्तो हुन्छ र बच्चा असाध्यै तिर्खाए जस्तो उसले पानीको भाँडाहरू नजिक कतै देख्यो भने पनि खान मन गरे जस्तो त्यस्तो अवस्था चाहिँ देखिन्छ। त्यो हुँदाखेरि आमाले चाहिँ थाहा पाउनुपर्छ कि अब मेरो बच्चा झाडा पखाला सँगसँगै शरीरमा पानीको मात्रा कम भयो भन्ने कुरा थाहा पाउनुपर्छ। खासमा गाउँघरतिर अहिले पनि अलिअलि पातलो दिशा त बच्चालाई भइ नै हाल्छ नि भन्ने खालको पनि हाम्रो सोचाइ छ। वास्तवमा त्यो कुराहरू चाहिँ होइन। जतिचोटि पखाला लाग्यो पानी चाहिँ त्यति अब गइरहने हुनाले यसले चाहिँ धेरै खतरा ल्याउँछ। ख्याल ख्यालैमा बच्चाको ज्यान जोखिममा पनि जाने हुन्छ।
आ गर त नानु, आ गर त। भयो है। कति दिन भयो पखाला लागेको?
हिजोदेखि हो।
हिजोदेखि हो।
हजुर।
बाहिरको केही औषधि खुवाउनु भएको छ बच्चालाई?
नै, खुवा छैन।
ए ल ठिकै छ, म हजुरलाई जिङ्क चक्की र पुनर्जलीय झोल लेखिदिन्छु।
त्यो त घरै छ म्याडम, त्यो अस्ति नै लगेको, सकेकै छैन।
हो, त्यही भएर हो कि हजुरको बच्चा बच्चीलाई बेला बेलामा पखाला लागिराख्ने।
बच्चालाई झाडा पखाला लाग्दा पुनर्जलीय झोलसँगै जिङ्क चक्की खुवाउनुपर्छ। झाडा पखाला निको भए पनि जिङ्क चक्की 10 दिनसम्म पूरा मात्रामा खुवाउनुपर्छ। जिङ्क चक्कीको पूरा मात्रा 10 दिनसम्मै खुवाएमा बारम्बार झाडा पखाला लाग्दैन।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै गएको साता देशभरिका सयौं स्थानीय एफएम रेडियोहरूमा झाडा पखालाको उपचारमा पुनर्जलीय झोलसँगै जिङ्क चक्की पूरा मात्रा खुवाउँदाको महत्व र फाइदाका विषयमा भएका छलफलका सार संक्षेप सुन्यौं। यो छलफलले तपाईको मनमा रहेका जिज्ञासालाई पनि केही हदसम्म भए पनि मेटायो होला भन्ने हामीलाई लागेको छ। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रियाहरू पाइरहेका छौं। अबको पालोमा प्रतिक्रिया सुनौ।
नमस्कार, मेरो नाम सरस्वती भण्डारी हो। सङ्खुवासभामा बस्छु। म हजार दिने आमा हो। मलाई एकदमै मनपर्छ भन्छिन आमा कार्यक्रम। म हरेक हप्ता सुन्ने गर्छु। मेरो पनि 6 महिनाको नानी छ र मैले पनि यो कार्यक्रम सुनेर धेरै खुसी लाग्यो। मेरो घर परिवारमा पनि मैले सुधार ल्याउन गइरहेको छु। बच्चाहरूको लागि कस्तो खुवाउनुपर्छ, कस्तो लगाउनुपर्छ भन्ने सबै सफा सुग्घरको बारेमा सबै कुरा भन्नुहुन्छ। धेरै खुसी लाग्छ मलाई।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
रेडियो कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा युएसएआईडी को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, झाडा पखाला लागेको बच्चालाई पुनर्जलीय झोलका साथै खुवाउने जिङ्क चक्कीको पूरा मात्रा कति दिनको हुन्छ? यसको सही जवाफ हो 10 दिन। हामीलाई धेरै श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ कर्णाली प्रदेश सल्यान कुमाह गाउँपालिकाकी सीता ओली। सीताजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, त्रिवेणीको कथामा स्वास्थ्य आमा समूहकी अध्यक्ष को हुन्? प्रश्न फेरि एकपटक, त्रिवेणीको कथामा स्वास्थ्य आमा समूहकी अध्यक्ष को हुन्? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा रिचार्ज पठाउनेछौं। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको 34औं भागमा हामीले त्रिवेणीको कथासँगै झाडा पखालाको उपचारमा पुनर्जलीय झोलसँगै जिङ्क चक्की पूरा मात्रा खुवाउँदा हुने फाइदाका विषयमा भएका छलफलका सारा संक्षेप सुन्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको स्पेलिङ BHANCHHINAAMA भन्छिन आमा टाइप गरेर फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 140 भन्दा बढी स्थानीय एफएम रेडियोहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।